जेलहरूमा आगो लागि र कैदी भाग्ने घटनाले महिलाको लागि सुरक्षा चुनौती झन धेरै थपिएको छ। त्यसमाथि बुधबार बिहानै नेपाल आर्मीले एउटा विज्ञप्ति सार्वजनिक गर्यो। उक्त विज्ञप्तिको एउटा कुराले मेरो ध्यान आकर्षण भएको छ। हामी र हाम्रा छोरीहरूको सुरक्षाको लागि म यो भिडियो बनाउँदैछु। सबैभन्दा पहिले हामी सबै जागरुक हुन जरुरी छ। नमस्कार, म निशा ओली। नेपाली सेनाले जारी गरेको विज्ञप्तिको केही अंशमा व्यक्ति लक्षित हिंस्रक आक्रमण, बलात्कारका प्रयास जस्ता क्रियाकलापहरु गरिरहेको र गर्न सक्ने सम्भावनालाई लक्षित गरेर निषेधाज्ञा जारी गरेको जनाएको छ। यसबाट पनि प्रष्ट हुन्छ, अपराधीहरू समाजमा घुसिसकेका छन्। हिजो ठुलो मात्रामा अपराधीहरू जेलबाट फरार भएकोले सबै आमाहरूलाई डर लाग्नु स्वाभाविक नै हो, तर डराएर भन्दा पनि सचेत भएर यो परिस्थितिको सामना गर्नुपर्ने हुन्छ। स्मरण रहोस्, 18 महिनाकी बालिकालाई बियरको बोतलले काटी काटी बलात्कार गर्ने अपराधीहरू पनि भागेका हुन सक्छन्। देशको अवस्थालाई हेरेर हामी आफू जोगियौँ र आफ्ना छोरीहरूलाई पनि जोगाउँ। विश्वमा सबै खाले हिंसा र युद्धको गहिरो मारमा पर्ने भनेकै महिला र बालबालिका हुन्। सुरक्षा हाम्रो अधिकार हो र सतर्कता हाम्रो जिम्मेवारी। आफ्नो सुरक्षामा ध्यान दियौँ, एक अर्कालाई साथ दियौँ, मिलेर मात्र हामी यो कठिन परिस्थितिलाई सामना गर्न सक्छौँ। सुरक्षित रहनुहोस्। हाम्रो अर्को भिडियोमा भेट हुनेछ। हस् त, धन्यवाद।